15मा चाहिँ प्री ट्याग भन्छ हेर।
सर यस्तै हो भने अहिले भाँडाको पेपर त थाहा हुन्छ है।
ल प्री ट्यागमा हेर अब के भन्छ भन्ने कुरा छ है। जस्तो प्री ट्यागमा के गरे यहाँनिर प्री ट्याग सुरु गर हेर। पहिले म प्री ट्याग सुरु गर्दिनँ इक्जाम्पल यहाँ हेरेँ है। मैले एउटा राखेँ SN space name space English Nepali social अनि के गर म्याथ राखेँ मैले इक्जाम्पल। ल यो दिएँ। अब यहाँ लेखेँ मैले 1 यहाँ छ। ल मैले लेखेँ राजकुमारी,
जर कुमारी
राजकुमारी अथवा यति धेरै नाम ल राज लेखेँ मैले। अनि राज लेखिसकेपछि यहाँ यसको भ्यालु लेखेको कति पायो यहाँनिर, यसलाई पनि यहाँ लेखिदिएँ मैले, यसलाई पनि यहाँ लेखेँ मैले। ल दुईमा लेखो फेरि सुमन। ल तिनमा लेखेँ मैले फेरि गएर के यहाँ कुनै लेख ल मनिषा,
मनिष बनाइनु मनिष।
मनिष। ल यो लेखेँ मैले। अनि यहाँ गएर के गरेँ इक्जाम्पल,
अब बिहान कम्प्युटरको वेबसाइट आएको थिएन, गर्नु सर त्यहाँ फेरि।
ल मैले यो लेखेँ इक्जाम्पल है।
के गरेको?
अब मैले यसलाई सेभ गरेँ हेर। अब म यसलाई सेभ गरेँ, यसको मैले आउटपुट हेरेँ भने यो कस्तो खालको आउटपुट आउँछ यसको हेर त आउटपुट यहाँ गएर। अब मैले लेखे जस्तो आउटपुट आउने हो कि अथवा अन्य छुट्टै आइदिने आउटपुटमा हेर यहाँ हेर है। मैले लेखे जस्तो हुन आयो, मैले लेखे जस्तो भएको छ र यो त एउटै लाइनमा छ है, आयो कि आएन? हो। अब मैले के गर्छु, जस्तो खालको फर्म्याटमा यहाँनिर बनाएको छु त्यस्तै खालको फर्म्याटमा राख्न चाहन्छु भने यहाँ गएर के गर, यहाँनिर गएर चाहिँ प्री ट्याग सुरु गरेर यहाँ प्री ट्याग सुरु गरिदियौ, अन्तिममा गएर के गरिदियो यहाँ प्री ट्याग बन्द गरिदियो हेर, बन्द गर्यो। ल प्री ट्याग सुरु गर्यो, प्री ट्याग बन्द गर। अब सेभ गरेर हेर जस्तो छ त्यस्तैमा आउँछ अहिले, आयो कि आएन? हो यो जस्तो फर्म्याटमा छ त्यस्तै फर्म्याटमा राख्नु पऱ्यो भने हामीले कसको प्रयोग गर्ने हो, प्री ट्यागको प्रयोग गर्न सकिन्छ भनेर हामीलाई कति प्रोजेक्ट नम्बर 15ले चाहिँ प्री ट्यागको प्रयोग गर्न सिकाएको छ हेर, हुन्छ। ल 15ले यति भन्छ हेर।